स्वागत छ दर्शकवृन्द यहाँलाई परिवर्तन खबर युट्युब च्यानलमा। परिवर्तन खबरले विभिन्न नेपाली व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको यहाँहरूलाई जानकारी नै छ। दर्शकवृन्द, आज मसँग नेपालका फरक गोलार्धमा राजनीति गरिरहेका शक्तिहरूमध्ये एउटा राजनीतिक शक्तिका महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष बल्लभ दाहालज्यू। दाइ, यहाँलाई हार्दिक स्वागत छ परिवर्तन खबर युट्युब च्यानलमा।
हवस् त, धन्यवाद।
दाइ, यहाँ त विद्वत परिषदबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष बन्नुभयो। दाइ, विद्वत परिषद र राप्रपा नेपालको नीति सिद्धान्त कार्यक्रम एउटै थियो?
एउटै नै हो। किन भन्दाखेरि विद्वत परिषदले पनि विगत 30 वर्षदेखि राज संस्था र अखण्ड नेपालको कुरा गर्दै आएको छ र अहिले यतातिर 62-63को जनआन्दोलनपछि राप्रपा नेपालले पनि जब नेपालमा गणतन्त्र स्थापना भइसकेपछि राप्रपा नेपालको जन्म भयो, त्यस बेलादेखि राप्रपा नेपालले पनि राजतन्त्र स्थापनाको मुद्दालाई अगाडि सारेर।
दाइ, राजतन्त्र कि राज संस्था?
राजतन्त्र, हामी राजतन्त्र भन्छौँ होइन।
हजुर।
अब यो मुलुकलाई चाहिने त राजतन्त्र नै हो।
हजुर।
तर अब के भन्छ भन्दाखेरि अहिलेको विश्वमा पार्टी पनि एउटा आवश्यक अवयव भएर राष्ट्रमा रहने हुनाले त्यस कारणले गर्दाखेरि पार्टीको अवस्थालाई नकार्न सकिन्न अहिलेको अवस्थामा। त त्यसकारण मैले राज संस्था अहिले तत्कालको लागि किन भनेको भन्दाखेरि हाम्रो अन्तिम चाहना त राजतन्त्र नै हो, तर हामी राज संस्थाको मुद्दा लिएर अगाडि बढेर राज संस्था स्थापना गरिसकेपछि हाम्रो दोस्रो चरणको कार्यक्रम चाहिँ राजतन्त्रको निर्णायक आन्दोलनमा पुग्ने हो।
दाइ, राज संस्थाको मुद्दा, हिन्दू राष्ट्र स्थापनाको मुद्दा अनि त्यहाँबाट चाहिँ नि सङ्घीयता खारेजीको मुद्दा उठाएर राप्रपा नेपाल निर्माण गर्नुभयो। त्यसपछि फेरि राप्रपा बन्यो। राप्रपाको अधिवेशनपछि कमल थापा पुनः राप्रपा फुटाएर फेरि राप्रपा नेपालमै जानुभयो र सङ्गठन गरिरहनु भएको छ। के मुद्दा अलग भएको हो कि विचार अलग भएको हो कि पदीय हैसियत नमिलेको दाइ?
होइन, यहाँले राप्रपा नेपाल र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई अलि गलत सोच्नुभएको रहेछ।
हजुर।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा फुटाएर राप्रपा नेपाल बनाउनु भएको होइन। राप्रपाको चुनावपछि, होइन, महाधिवेशनपछि त जम्मा केही व्यक्तिहरू राजेन्द्र लिङ्गदेनसहित होइन, केही व्यक्तिहरू मात्रै कमल थापाका विपक्षीहरूले जितेका हुन्।
अधिवेशनपछि,
तर अधिकांश त्यहाँ 70% जति पदाधिकारी र केन्द्रीय सदस्यहरू कमल थापाका पक्षकै व्यक्तिहरू थिए र अहिले पनि राप्रपामा जति हुनुहुन्छ उहाँहरू ती सबै कमल थापा पक्षकै व्यक्तित्वहरू हुन्। तर उहाँलाई लिएर राप्रपा नेपाल उहाँले गठन गर्नु भएन पछि र म राप्रपा फोडेर र राप्रपा तोडेर म नयाँ पार्टी गठन गर्दिनँ भनेर बकैदा उहाँले महाधिवेशनको समयमा गीतालाई छोएर होइन कसम पनि खानुभएको त्यो हामी सम्पूर्ण कार्यकर्तालाई थाहा छ र आम जनतालाई पनि थाहा छ।
हजुर।
त त्यस कारणले गर्दाखेरि त्यो कसमलाई उहाँले निभाइरहनु भएको छ। राप्रपामा आबद्ध भएका साथीहरू कसैलाई पनि उहाँले नछोइकन आफ्ना नजिकका केही साथीहरू जो राप्रपामा आबद्ध थिएनन् या राप्रपाबाट अलग भएर बसिसकेका थिए, राप्रपाको नेतृत्वमा थिएनन्, ती साथीहरूलाई एकीकृत गरेर उहाँले राप्रपा नेपाल पछिल्लो चरणमा खोल्नुभएको हो। पहिलो चरणमा राप्रपा नेपाल जुन 63 सालमा स्थापना भयो त्यतिखेर र अहिलेको राप्रपा नेपालमा धेरै फरक छ।
हजुर, अब यहाँ त राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष हुनुभएको छ। अब अहिले तत्काल चाहिँ राप्रपा नेपालका राष्ट्रिय मुद्दाहरू खास खास के के हुन् दाइ?
राप्रपा नेपालको राष्ट्रिय मुद्दा र हाम्रो नेपाल विद्युत परिषदका राष्ट्रिय मुद्दा करिब करिब एउटै हुन्। हामीले संवैधानिक राज संस्था भन्दा पनि हामीले अभिभावकीय राज संस्था को कुरा गरिरहेछौँ। अभिभावकीय राज संस्थाको स्थापना, त्यसलाई राज संस्था स्थापना पछिको राजतन्त्रको आन्दोलनलाई जोड्दा पनि हुन्छ। र दोस्रो अखण्ड नेपालको कुरा गरेका छौँ, हिन्दू धर्मको पुनर्स्थापना कुरा छ र सङ्घीयता विरोधी कुरा हामीले गरिसक्यौँ। हामीलाई यो प्रदेशको जुन अहिलेको स्थिति छ त्यो प्रदेश हामीलाई चाहिँदैन। स्थानीय निकायलाई बलियो बनाएर लिएर जाने, स्थानीय पालिकाहरूलाई प्रदेशमा भएका केही अधिकारहरू स्थानीय पालिकालाई दिने र के अरे प्रदेशको कुरा गर्दैछु म, प्रदेशमा भएका केही अधिकारहरू स्थानीय पालिकामा दिने र प्रदेशमा भएका केन्द्रले राख्नुपर्ने अधिकारहरू केन्द्रले राखेर जम्मा दुई तहको
सरकार बनाउने
सरकार बनाउने राप्रपा नेपाल र
र तेस्रो तहको सरकारको रूपमा देखिएको प्रदेश खारेज गर्ने, होइन?
प्रदेश खारिज गर्नुपर्छ, प्रदेश खारिज गर्नुपर्छ।
अनि दाइ, राप्रपा नेपाल र राप्रपाको सैद्धान्तिक भिन्नता के त दाइ?
अहिले त प्रश्न देखियो नि, हामीले राप्रपा नेपालले प्रदेशको जुन चुनाव भयो त्यो चुनावमा हामीले उम्मेदवार दिएनौँ होइन, तर दिँदैन
भनेपछि अब नदिने हो, राप्रपा नेपालले उम्मेदवार नदिने हो।
र राप्रपाले के भन्छ भन्दाखेरि प्रदेशको चुनावमा उम्मेदवारी दिएर र विडम्बना भन्नुपर्छ, हाम्रै कोशी प्रदेशमा पनि अहिले राप्रपाबाट प्रतिनिधित्व गर्ने एकजना सांसद होइन, उहाँ सभामुख हुनुहुन्छ। त एकातिर हामी प्रदेश खारेजीको कुरा गर्दैछौँ, अर्कोतिर सरकारलाई नै प्रदेशलाई नै बल पुर्याउने होइन, जो चाहिँ के भन्छ भन्दाखेरि सभामुखको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीमा राप्रपाको नेतृत्व गएर बसेको छ। त यस कारणले गर्दाखेरि राप्रपाले जसरी यो नेपालको राजनीतिलाई दुई अर्थी रूपमा बुझेर अगाडि बढिरहेको छ, त्यसमा हामी सहमत छैनौँ।
अनि हिजो कमल थापाले नै त्यो सिद्धान्त निर्माण गरे होइन र राजेन्द्र लिङ्गदेनले त निर्माण गरे होइन नि प्रदेशमा भाग लिने कुरा त कमल थापाकै कन्टिन्युटी त राजेन्द्र लिङ्गदेनले गरिरहनु भएको छ होइन र?
होइन, कमल थापा भएको बेलामा प्रदेशमा चुनाव भयो, के अरे राप्रपा नेपालले लडेको छैन,
ए, राप्रपा नेपालले लडेन कमल थापाको पालोमा।
लडेन।
भनेपछि अब यो राप्रपा र राप्रपा नेपालको भिन्नता यति नै हो। अब यो गणतन्त्रको विरुद्धमा लडाइँको कुरा छ नि, यो चाहिँ राप्रपा नेपालले के भन्छ?
राप्रपा नेपाल गणतन्त्रको लडाइँको विषयमा त पुनः अस्पष्ट छ त। हामी यसलाई फ्यालेर राज संस्था स्थापना गर्ने र राज संस्था स्थापना भइसकेपछि हामी राजतन्त्रको मुद्दामा फेरि अगाडि बढ्ने
भनेपछि गणतन्त्र विरुद्धकै अभियान हो राप्रपा नेपालको पनि।
पनि होइन। राप्रपा नेपालको मात्रै गणतन्त्र विरुद्धको अभियान हो।
तपाईँहरूसँग विचार मिल्ने शक्तिहरूलाई चाहिँ तपाईँहरू एकजुट गरिरहनु भएको छैन किन? जस्तै अब राप्रपा पनि एउटा चाहिँ विचार मिल्ने शक्ति भयो, राप्रपा नेपाल, अरू अरू झिना मसिना पार्टीहरू र अभियानहरू देखिएका छन्। दुर्गा प्रसाईजीको अभियान छ, उहाँको पनि सेम मुद्दा छ। त्यस्तै गरिकन बालकृष्ण नेउपानेजीको मुद्दा छ, स्वागत नेपालजीको मुद्दा छ, तमाम के अरे गणतन्त्र विरोधीहरूको मुद्दा एउटै छ, तर तपाईँहरू एकजुट भइरहनु भएको छैन। यो यसको खास कारण के हो दाइ?
अब यसको खास कारण त जुन जुन सङ्गठन या पार्टीहरूलाई जस जसले नेतृत्व गरिरहनु भएको छ उहाँसँग नै सोद्धा सायद सबैभन्दा उपयुक्त जवाब आउला। तर मैले जहाँसम्म मेरा आफ्ना अध्यक्ष कमल थापाज्यूलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म जुनसुकैको नेतृत्व मान्न पनि तयार छु। आखिर राजेन्द्र लिङ्गदेन हिजो मेरै महासचिव हुनुहुन्थ्यो र मैले बनाएको राप्रपा नेपालको वरिष्ठ केन्द्रीय सदस्यको रूपमा केशरबहादुर विष्ट, जुन उहाँले जो अहिले राष्ट्रिय शक्ति नेपाल भनेर एउटा सङ्गठन चलाइरहनु भएको छ।
बीपी काङ्ग्रेससँग कार्यगत एकता गर्नुभयो, त्यो सङ्गठन पनि बीपी काङ्ग्रेसमा त्यो भइसक्यो, कार्यगत एकता गरिसक्नुभयो।
उहाँहरूले?
होइन, गरिसक्नुभयो, बीपी काङ्ग्रेसमा कार्यगत एकता गरिसक्नुभयो। त त्यस्तै जे भए पनि अध्यक्ष त उहाँ नै हो होइन, राष्ट्रिय शक्ति नेपालको।
हो।
त त्यस कारणले गर्दाखेरि मेरै अध्यक्षतामा उहाँहरूले मेरो नेतृत्वलाई स्वीकार गरेर बसिसक्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले नेतृत्व लिएर सम्पूर्ण के अरे राजावादी सङ्घ संस्था र पार्टीका अध्यक्षहरूले जसलाई स्वीकार गर्छन् म उसको नेतृत्वमा बसेर सङ्गठन विस्तार गरेर नेपालमा यो गणतन्त्र विरोधी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन म तयार छु भनेर त उहाँले कतिचोटि भनिसक्नु भएको छ।
भनेपछि यो के कारणले चाहिँ के अरे राजावादीहरू र राज संस्थावादी हिन्दूवादीहरू एकजुट भइरहेको छैनन्? यसको चुरो चाहिँ के हो दाइ?
अब यसको लागि त जहाँसम्म मलाई लाग्छ के अरे राजनीति इगो त एकातिर छँदैछ होइन, राजनीति इगो एकातिर छँदैछ।
इगो हो,
दोस्रो यो नेतृत्व नछाड्ने नेपालीहरूको जुन होइन कुर्सीमा बसिसकेपछि
नेतृत्वको बार्गेनिङ।
कुर्सीलाई माया गर्ने जुन परम्परा देखिआइरहेको छ, हामीले देखाएका छौँ, त्यसैको एउटा उपज हो।
हजुर, भनेपछि अब गणतन्त्रको निकासका निम्ति र अब यो विकल्पमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना, सङ्घीयताको खारेजीका निम्ति राप्रपा नेपाल भने खुला छ, सबैसँग कार्यगत एकता गर्न तयार छ।
खुल्ला छ, यसमा त तयार छ। यसमा हाम्रा श्रद्धेय अध्यक्ष कमल थापाज्यूले बकाइदा आह्वान पनि गरिसक्नु भएको छ, हामी सबै एक ठाउँ उभियौँ र एउटै प्लेटफर्म बनाऊँ र त्यसको नेतृत्व जसले गर्दाखेरि पनि म त्यसलाई स्वीकार गरेर अगाडि बढ्न तयार छु भनेर उहाँले त विधिवत रूपमा घोषणा पनि गरिसक्नु भएको छ।
ए भनेपछि अब यहाँहरू सबै एकजुट हुनको निम्ति तयारीमा जुट्नु भएको छ।
हो, हामी त यसैमा लागेका छौँ र त्यसको लागि त मोरङमा त हामीले पहल पनि गरेका छौँ, त्यो तपाईँलाई थाहा पनि होला कि हामीले बद्रीप्रसाद मण्डल जो पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री, सद्भावना पार्टीका तत्कालीन अध्यक्ष, अहिले सद्भावना मञ्च उहाँको छ, त्यो संस्था नेपाल विद्युत परिषद र केशरबहादुर विष्टजीको जुन
हजुर, राष्ट्रिय
राष्ट्रिय शक्ति पार्टी शक्ति अभियान जुन छ त्यो र अहिले म राप्रपा नेपालमा प्रवेश गरिसकेपछि राप्रपा नेपाल पनि यो एकीकृत राष्ट्रिय सङ्घर्ष समितिमा समाहित भएको छ र हामीले मोरङबाट यस किसिमको एउटा सन्देश पनि अगाडि बढाइसकेका छौँ।
हजुर अभियान।
र यी पनि म राप्रपाका साथीहरूलाई म आह्वान गर्छु, हामी एकै ठाउँमा आएर बसौँ, एकै ठाउँमा उभिएर आन्दोलन गरौँ, एउटा शक्तिको निर्माण गरौँ र एकीकृत राष्ट्रिय सङ्घर्ष समिति जुन मोरङमा निर्माण गरेका छौँ त्यो के भन्छ भन्दाखेरि सङ्घर्ष समितिमा हामी सबै एकजुट भएर राज संस्थाको मुद्दालाई जनतामाझ अझ सशक्त ढङ्गले अगाडि बढाउँ भन्ने म उहाँहरूसँग निवेदन र आह्वान गर्दछु।
हस् त, यहाँले आफ्नो अत्यन्त अमूल्य समय परिवर्तन खबरको कुराकानीका निम्ति उपलब्ध गराइदिनु भयो। यहाँ अन्तिममा यहाँको केही भनाइ छ भने राखिदिनु हुन आग्रह गर्छु।
के भन्छ भन्दाखेरि सबैभन्दा पहिला त अशोक पौडेलजी तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो यो लोकप्रिय समाचार माध्यमबाट मलाई दुई शब्द नेपालको राजनीतिको बारेमा र खास गरी राज संस्था र हिन्दू धर्म र यो अखण्ड नेपाल जसलाई हामी बोकिरहेका छौँ त्यसको बारेमा प्रश्न पार्दैन जुन तपाईँले मलाई प्रश्न सोध्नुभयो, त्यसको लागि सबैभन्दा पहिला त तपाईँप्रति म आभार व्यक्त गर्दछु र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। र म मात्र यति के भन्न चाहन्छु भन्दाखेरि अहिले मुलुकको जुन अवस्था छ त्यो अवस्थाबाट पार पाउनको लागि अहिलेको मुलुकको जुन दयनीय अवस्था छ यो दयनीय अवस्थाबाट हामीले अगाडि बढ्नको लागि राज संस्था मात्रै एउटा विकल्प हो। हामी जति चाँडो राजालाई यहाँ स्थापना गर्छौँ त्यति नै हाम्रा जुन हामीले प्राप्त गरेका जुन अहिले हामीले भोगिरहेको जुन पीडा छ त्यो पीडाबाट हामी मुक्त हुन्छौँ भन्ने सन्देश म सम्पूर्ण नेपाली जनतालाई दिन चाहन्छु। र राज संस्था स्थापनाको लागि हामी सबै एकजुट भएर आफ्नो ठाउँमा नेतृत्व लिउँ भन्दै म सम्पूर्णमा आह्वान गर्दछु।
हस् दाइ, धन्यवाद।
धन्यवाद।